गहुँ बालीमा लाग्ने मुख्य रोगहरूमध्ये सिन्दुरे रोग प्रमुख हो। विज्ञहरूका अनुसार सिन्दुरे रोगमा पनि तीन प्रकार छन्। पहिलो पहेँलो सिन्दुरे, दोस्रो खैरो सिन्दुरे र तेस्रो कालो सिन्दुरे। त्यस्तै मुख्य गरी तराईमा खैरो, पहाडमा पहेँलो सिन्दुरेको प्रकोप बढी देखिने र कालो सिन्दुरे पहाडका केही स्थानमा देखा परेको सरकारवालाहरूले बताएका छन्। विज्ञहरूका अनुसार पातमा सिन्दुरको थोपा जस्तो देखिने रोगलाई सिन्दुरे रोग भनिन्छ। ढुसीबाट लाग्ने यो रोग लागेपछि प्रकाश संश्लेषण प्रक्रियामा अवरोध पुर्याउँछ र पातले खाना बनाउन पाउँदैन, जसले गर्दा गहुँको उत्पादन प्रक्रियामै असर गर्ने हुँदा बोट नै सुकेर जान्छ। बेर्ना अवस्थादेखि बोटको वयस्क अवस्थासम्म यसले आक्रमण गर्ने हुँदा बोट सुकेर जाने विज्ञहरूको भनाइ छ। त्यसैले तोकिएको समयमा गहुँको बिउ छर्ने, रोग प्रतिरोधी भनी सिफारिस गरिएका गहुँका जात लगाउने, मल खादको सन्तुलित प्रयोग गरेर उचित सिँचाइको व्यवस्था गर्ने हो भने प्रकोपबाट बच्न सकिने कृषिका जानकारहरू बताउँछन्। सिन्दुरे रोगबारे नेपाल कृषि अनुसन्धान परिषदको राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमका संयोजक डाक्टर रोशन बस्नेतले भने,
सिन्दुरे रोग भनेको चाहिँ एउटा ढुसी जन्ने रोग हो, एउटा ढुसीले गर्दा लाग्छ। त्यो सिन्दुरे रोग तीन प्रकारको छ, एउटा खैरो सिन्दुरे, पहेँलो सिन्दुरे छ र अर्को एउटा कालो सिन्दुरे भन्ने छ। यो ढुसीले गर्दा लाग्ने रोग हो। माटोबाट केबाट भन्दा नि यो चाहिँ नि हावाबाट सर्ने रोग हो र यसको लागि राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमले गहुँको विकास गर्दाखेरि त्यो रोग सहन सक्ने जातको चाहिँ नि विकास गर्छौँ हामीले। र यसको चाहिँ नि यो पहेँलो सिन्दुरे चाहिँ नि पहिला गहुँको सिजनमा गहुँमा लाग्छ र गहुँको सिजन सिद्धिसकेपछि चुत्रोमा लाग्छ। यो जुन बिरुवा हुन्छ पहाडतिर अलि हाईतिर त्यसमा लाग्छ र फेरि त्यो चुत्रोमा आफ्नो चाहिँ नि त्यसको सेक्सुअल रिप्रोडक्सन कम्प्लिट गरिसकेपछि फेरि गहुँको सिजनमा उडेर गहुँमा आएर गहुँलाई इन्फेक्ट गर्छ यसले। सिन्दुरे रोगलाई न्यूनीकरण गर्न चाहिँ अब यो विभिन्न ढुसीनाशक विषादीहरू त बजारमा पाइन्छ, तर हामीले चाहिँ नि अहिलेसम्म ढुसीनाशक विषादी किसानहरूलाई छर भनेर यस्तो गहुँमा छर्दाखेरि पहिला कुरा वातावरण पनि राम्रो बिग्रिन्छ र दोस्रो कुरो आर्थिक पनि नोक्सान हुने भएर राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमले हालसम्म 54वटा जातको गहुँ सिफारिस गरेका छौँ र चाहिँ हामीले त्यही सिन्दुरे रोग अवरोधी जात मात्रै सिफारिस गर्छौँ।
ओसिलो नदी तथा पहाडका खोज एवं हावा बहन नसक्ने क्षेत्रमा रोग तीव्र रूपमा फैलिने जानकारहरूले बताएका छन्। त्यसैले सिन्दुरे रोगलाई न्यूनीकरणको पहल स्वरूप नेपाल कृषि अनुसन्धान परिषदबाट केही रोग अवरोधक जात सिफारिस समेत गरिएको छ। यसअघि सिफारिस भएका जातमध्ये विजय, किङ गौं 1, किङ गौं 2, मुनाल, च्याखुरा, बाणगंगा, डाँफे, हिमगंगा, तिलोतमा, स्वर्गद्वारी, खुमल शक्ति आदि सिन्दुरे रोगको अवरोधक भएको परिषदले जनाएको छ। त्यस्तै तराई क्षेत्रका लागि भर्खरै जारी गरिएको जात किङ गौं 1, किङ गौं 2 र बोरलाक छन् भने पहाडी क्षेत्रका लागि भर्खरै जारी गरिएको प्रजातिमा भेरीगंगा, हिमगंगा र खुमाल शक्तिलाई सिन्दुरे रोगको अवरोधक भएको परिषदको अध्ययनले देखाएको छ। त्यस्तै संवेदनशील गहुँको जात लगाउनु, समय अनुसार रोगका जीवाणुका विभिन्न प्रजाति विकास हुनु, मौसम परिवर्तन र असन्तुलित रासायनिक मलको प्रयोग गर्नु, खेती प्रणालीमा आएको परिवर्तन र पुरानो बिउको निरन्तर प्रयोग तथा रोगका बारेमा जनचेतनाको कमी हुनु नै रोग लाग्नुका मुख्य कारण भएको भन्दै गहुँ खेती लगाउनु पूर्व किसानले यी सबै विषयमा ध्यान दिनुपर्ने देखिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सम्बन्धित स्थानीय तहसँग समन्वय गरी सम्पूर्ण जानकारी लिएर मात्रै किसानलाई बाली लगाउन आग्रह गरेको मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले बताए। उनी भन्छन्,
सिन्दुरे रोग भनेको भौगोलिक अवस्था अनुसार कुनै ठाउँमा देखा पर्ने, कुनै ठाउँमा चाहिँ देखा नपर्ने पनि अवस्था हुन सक्छ। अब यसको लागि चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले जारी गरेको जुन सूचना छ त्यसको आधारमा किसानहरूले चाहिँ त्यसलाई फलो गर्ने, त्यो ढिलो नगरी समयमै गहुँ लगाउने अथवा गहुँ छर्ने काम गर्नुपर्छ भने अर्को महत्त्वपूर्ण पाटो चाहिँ अब जुन ठाउँमा देखिने सम्भावना छ अथवा देखिँदैछ त्यो ठाउँमा हाम्रा स्थानीय तहहरूमा कृषि प्राविधिक साथीहरू हुनुहुन्छ, त्यसै गरी जिल्ला स्थित कृषि ज्ञान केन्द्रका कृषि प्राविधिक सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूसँग प्राविधिक सल्लाह सुझाव लिएर यो रोकथाम न्यूनीकरणका उपायहरू चाहिँ त्यसरी अवलम्बन गरेर उहाँहरूले गहुँ छर्नु उपयुक्त हुन्छ।
नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले गहुँ बालीमा सिन्दुरे रोगको प्रकोप कम गर्न यही मङ्सिर 25 गतेभित्र गहुँ छर्न सुझाव दिएको छ। गहुँ बालीमा सिन्दुरे रोगको प्रकोप कम गर्न तराई क्षेत्रमा मंसिर 25 गतेभित्र गहुँ बाली छरिसक्नुपर्ने केन्द्रको सुझाव छ। त्यस्तै नार्कले तराईका लागि बाणगंगा BL 4341, NL 971 Aditya जातका गहुँको बिउलाई उपचार गरेर मात्रै प्रयोग गर्न सुझाव दिएको हो। तर नार्कले किसानलाई दिएको सो सुझावका बारेमा कतिपय किसान भने बेखबर छन्। कैलालीको भजनी नगरपालिका वडा नम्बर 9 की किसान चन्द्रकला रिजालले भनिन्,
कहिले कहिले लाग्छ, कहिले लाग्दैन, पानी झारो आयो भने लाग्दैन, नभए त पहेँलो राता हुन्छ नि। दुःख गरो अनि गरेर फरो अनि लागेपछि त हुँदै हुँदैन नि, केही फल्दैन, काम गरो गरो दुःख मात्रै हुन्छ नि। कोही किन यसरी पहेँलो भयो भन्छु, अब त्यस्तो दबाई मूलो पनि अहिले दिने गरेको छैन हामीलाई, अब कहिले भन्दैन गाउँ घरमा। अहिले त बाँधै छ, अब नल छन्, नल काटेर चाहिँ छर्ने हो। कृषिहरूले हामीलाई सोध्दैन नि त।
सिन्दुरे रोग फैलिन नदिन समयमै रोकथामका लागि सजगता अपनाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। यो रोगको जीवाणु हावाबाट फैलिन सक्ने विभिन्न अनुसन्धानबाट पुष्टि भएका कारण किसानले गहुँको बिउ छनौट गर्दा रोग अवरोधक गहुँको जातहरू मात्रै लगाउनु पर्ने विज्ञहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।